ल सधैँको विकेन्ड जस्तै आज पनि केही न केही एक्टिभिटिज त भइ नै हाल्छ, त्यतिकै अपुरो रहँदैन। र योपालि चाहिँ के गरौँ भन्दाखेरि हामीले चाहिँ अर्को के सोचेका छौँ भने यहाँ अमेरिकामा पनि फार्मरहरू हुन्छन् होइन, विशेष गरेर फार्मरहरूलाई विभिन्न प्रकारका नाम हुन्छन्, तर यहाँ सबैभन्दा धेरै फार्म गर्ने भनेको चाहिँ एमिज हुन्। एमिज भनेको चाहिँ कार्पेन्टरहरूमा पनि पोख्त हुन्छन्, कार्पेन्टरिङमा पनि अनि फार्मिङमा पनि उनीहरू नम्बर वानमा आउँछन् होइन, सबैभन्दा धेरै पहिल्यैदेखि जमिन युज गरेर। अनि उनीहरू चाहिँ अलिकति अमेरिकन लाइफभन्दा पनि अहिलेको एडभान्स लाइफभन्दा उनीहरू अलिक पर बस्न चाहन्छन्, किनभने जस्तै हामीले इलेक्ट्रिसिटीहरू युज गरेर बस्छौँ भने उनीहरू कहाँ इलेक्ट्रिसिटीहरू हुँदैन, उनीहरूले किरासिनबाटै चल्ने ल्याम्प युज गर्छन् होइन, विभिन्न यस्ता कुराहरू भयो इक्जाम्पलको रूपमा त्यस्तो युज गर्छन्। त्यो ठाउँमा गएर चाहिँ आज हामीले सब्जीहरू किनेर ल्याउने विचार गरेका छौँ, मकैहरू पनि किन्ने विचार गरेका छौँ। मकै चाहिँ कसरी पाइन्छ भने वान डलरको, ए वान डलर होइन, टू डलर्सको वान डर्जन भनेपछि टू डलरमा 12वटा पाइन्छ। अरू अरू के के पनि छ, प्राइस एकुरेट मलाई अहिले फिक्स भएन, तर त्यहाँ जाँदैछौँ हामी, साइलो मामा, माइली माइजू, मम्मी र म जाँदैछौँ र सबैको भिडियो जम्मा भएपछि म त्यो अर्को पनि देखाउनेछु। यो यात्रा हेर्नु होला। होइन मास्क छ मेरो, चिया खाँदै जाउँ भन्ने प्रस्ताव राख्नुभयो हाम्रो पदम सरले, त्यही प्रस्तावलाई मन्जुर गर्दै त्यतातिर चिया पनि खाने अनि बाटो पनि लाग्ने भन्ने कुरो छ। चाबी कता अहिले गाडी।
आज हामी कहाँ जाँदैछौँ भान्जा?
ल दर्शक पनि अघि भने जस्तै अहिले हामी गइरहेका छौँ यात्रा मकै टिप्नका लागि र त्यहाँ चाहिँ नेपालकै जस्ता मकै पाइन्छ भनेको छ हाम्रो कान्छो मामाले, र बिँहरू पनि पाइँदो रहेछ सस्तो मस्तो, बारीमै गएर टिपेको बेग्लै अनुभव हुन्छ।
ल।
त्यो सेयर गर्न हामीसँग आज हुनुहुन्छ साइलो मामा, माइली माइजू र मम्मी पछाडि बसिरहनु भएको छ।
नमस्ते है, नमस्ते, म छुच्ची माइजू है, छुच्ची माइजू।
त्यति सहितको हाम्रो छुच्ची माइजू, छुच्ची माइजू पनि भन्छन् अरे कतिले, तर म भन्दिनँ त्यस्तो नराम्रो कुराहरू। र राम्रैसँगले हामी गइरहेका छौँ।
हो।
तपाईँहरूलाई यो रमाइलो, हामी यो के को बारी आएछ, मकै बारी हो? हो लु मकै देखाइदिनु त कति बाक्लो छ, अलिकति जुम गर।
ए मकै यहाँ यति बाक्लो, यति बाक्लो मकै, यो त मकै हो र भान्जा?
हो नि मकै नै हो,
यो त खुवाउने कि के होला हौ?
जुम आम्मा
गाईकै लागि। यहाँ चाहिँ अब धेरै मकै भनेको चाहिँ गाई बस्तुको लागि गरिन्छ, त्यही भएर साह्रै बाक्लो रोपेको छ, आँखाले भ्याउँछ परैसम्म।
त महँगो पो हुँदो रहेछ त। $3
यसरी मकै चाहिँ साह्रै राम्रो गरी गरेको देखिँदैछ। ल ठिकै छ, अब हामी हेर्दै हेर्दै जाउँ। अब उहाँ पुगेपछि फेरि तपाईँहरूलाई एकचोटि चाहिँ हामी राम्रो गऱ्यो भने भान्जा घोगै पुरा घोगो त्यो खुस्काएर अनि त्यो खोयो पनि देखाउँछौँ होइन भित्रको।
उहाँ पुगेर घोकै देखाउँछु। भित्र
ल त भाइ
हुन्छ हवस्।
यो खोर्सानी टिपेकै रहन्छ। छैन
ल देख्न सकिन्छ अहिले चाहिँ हामी ठ्याक्कै लोकेसनमा आएका छौँ। यो चाहिँ पहिल्यै आएकै लोकेसन रहेछ। हामी यो फार्मरमा यसरी बेच्छन्। मकै चाहिँ के रहेछ भने एक डलरको 5वटा रहेछ, त्यति सस्तो रहेछ। त्यही हामी हेर्दैछौँ यहाँ मजाले घुमी घुमी।
छ नि आइयो नि टिप्न, सबै खाली छ होइन।
के भन्नुहुन्छ? हो नि,
अब यहाँ खोर्सानी रहेछन्, हात पोल्छ भन्ने दुःख छ। अब त्यस्तै उस्तै लिएर जानुपर्छ।
जान दिँदैन होला माइजू, दिन्छ? ए
मकैहरू अब
पहिला किन्ने त चिन्थ्यो नि त म।
अहिले चाहिँ दर्शकबिन हामी यहाँ बाज्दै चरचरी बाजेका छैनौँ, यो गफ गरेको हो होइन।
हजुर छैन, अहिले एकदम मिलेको अवस्था।
कसैलाई केही भन्नु छ? प्लास्टिक लिएर हामी बारीतिर जाँदैछौँ।
एकछिन मिलेको है, एकछिन।
एकछिन मिलेको, हामी सबै छुच्चा छौँ। अनि यसमा हालेर चाहिँ हामी बी,
सबै छुच्चा हौँ हामी।
सबैभन्दा छुच्ची म छु, अरू त नरम छन्।
अनि अर्को यहाँ छ नि, अनि टिपेर लगेर उहाँ दिने, उहाँ लगेपछि उहाँ जोख्छ। मकै बारी यस्तो छ।
मकैबारी हेर्नुहोस्। अनि
ए बीको रहेछ नि त यो त, काँक्रा बीको।
बिहान आउँदा चाहिँ फर्सीको टुप्पा काकुन्दा काकुन्दै
हेर्नुहोस् दर्शकबिन कति छ बी, गरे के हुँदैनको छोटो उदाहरण हो यो।
ओ फर्सी कसले यहाँ राख्यो लगेर गाडी हाले
मकै हेर्नु कति आएको रहेछ।
दिउँसो चाहिँ नहुँदो रहेछ।
ओ my God, कति धेरै।
के कुहिरोले के चाहिँ
लु हेर्नुहोस् त, यो जति पनि देखिरहनु भएको छ सबै बी हो।
हेर्नु मकै सबै नमिएर छैन, खोया मात्रै
अब यो कसरी कुहिरेले बी खान्छ होला भन्नुहुन्छ होला। नेपालले खाने थाहा पाएपछि उसले रोपिदिन्छ,
भान्जा मकैको खोया मात्रै देखाइदियो
प्लास्टिकमा टन्न बोकेर लाने हो। उहाँ रातो रातो देख्दैछ परै जाउँ।
भान्जा। लु हेर त मकै, तिमीले ग्याप छैन भन्छौ त।
अनि ग्याप कहाँ? ग्याप छ नि, यत्रो ग्याप छ
अनि होइन होइन ग्याप छ, कहाँ छ त ग्याप हेर त।
दाना त छैन त बहिनी,
होइन, तल तलका छन्, माथिका सबै सकियो, त्यही भएर त उता जानुपर्छ त्यो। हामी पर पुगेर अब बी टिपेर तपाईँहरूलाई देखाउन सक्नुहुन्छ।
अनि
काँक्रा खाँदै यहाँ बारी बारी यो भुइँको के होला भन्नुहुन्छ होला, सबै काँक्रा हो।
यहाँ हेर्नु काँडै काँडा भएको काँक्रो खाँदा तपाईँहरूलाई कस्तो स्वाद आउँछ होला।
वातावरणमा यहाँ हेर्नुहोस्, यहाँ चाहिँ म यो पन्जा लगाएर पोलिथिन धेरै बोकेको छ, बी टिप्दै हालिदिएको छु। यताको सबै यो बी हो, बी चाहिँ मेरो फेभरेट पनि हो।
यो के अरे यत्रो त दाना फल्छ नि, धतुरो कि के
धतुरो।
होइन? यो
अब यता आउनुहोस्,
मैले नाम बिर्सेँ नि त यसको। अब होइन नि, कि त के हुन्छ यो हौ
बी नै होला। ए
यो त गाँजा हो,
यसको।
गाँजा अरे
गाँजा हो, गाँजा यही खान्छ नि, पुरा गाँजा पनि रहेछ है त।
होइन, यो गाँजा भन्नुहुन्छ त फेरि।
कुन
यो हो, यसको नाम के हो?
यो चाहिँ खोले
खुस्किएको यो गाजर हुन्छ यो।
उसले फेरि गाजर सुन्नुभयो नि त। अनि
गाँजा भनिरहेको छु, गाँजा गाँजा।
के चाहिँ? ए गाँजा। खोइ अहिलेसम्म चाहिँ मैले चाहिँ यो गाँजा भनेर
गाँजा चाहिँ मैले अर्कै देखिरहेको थिएँ, अमेरिकामा अर्कै हुँदो रहेछ।
होइन, यो चाहिँ होइन गाँजा।
त्यो पौडेलले तपाईँलाई दिएको यस्तै होइन मामा?
भान्जाले नि जेको पनि उत्तर दिन्छन् कि भाउजू। ओ त्यो ठिक छ।
ए काग भान्जा खाएको?
लु खाइ हेर्नु त कस्तो रहेछ भाउ। के उसले त बिहे खोज्दै कस्तो छ?
साह्रै सानो रहेछ।
अँ मिठो छ,
मिठो छ? ल मिठै हुन्छ नि।
बिँ चाहिँ टिप्न गाह्रो रहेछ, रातो खालका बिँ
आफ्नै घरको जस्तो।
होइन, आफ्नै बारीको भन्नु नि।
रहेछन्। बल्ल बल्ल अलिअलि बनाइयो, काँक्रा टेकिन्छ भन्ने डर भएकै भएछ। लु जाउँ मम्मी, यो टिप्ने कति टिप्नु भयो? ए त्यति टिप्नु भएको छ, म यहाँ छ। यो पनि एक दुईवटा ट्राई गर्ने हो मम्मी, केही हुँदैन।
त्यो पाकेका थिएन टिपे। मैले त पानीदेखिकै खाएको थिएँ।
यहाँ राता राता पनि छन् क्या कुनै चाहिँ, अनि अचम्म लाग्यो यो के हो के हो, कलरै त्यस्तो हो कि। यहाँ पनि छ, ए यहाँ पनि रहेछ। बिँ टिपौँ है त दर्शक, ल होल्ड गरौँ। ल बिँ टिपेर फर्सीको मुन्टा टिपेर फर्सी यस्तो भइरहेको छ। फर्सी बारी हो दर्शकबिन सबै। पर देख्दै यहाँनिर फर्सी टिपाइछ,
यो जे पाते
मुन्टा हो।
होइन भित्र रहेछ भाइ।
होइन मुन्टा
छेउमा कराएको को भन्नुहुन्छ होला, साइलो मानव है दर्शक।
हो त झोला यता सारेर ल्याउनु न त, हामी यता।
प्लास्टिक कता गयो, मुन्टा हेर्न चाहिँ गाह्रो छ। अब फेरि यति थपियो, थप्दा थप्दै अब चाहिँ भयो। बिँहरू पनि म देखाउँछु है दर्शक, माइकहरू पनि भयो भन्नु पनि भयो। कति ल्याउनु भयो यसमा हाल्नु त, यो पक्रिनु त, मेरो पनि हाल्छु।
त्यो हो भाउजूको होइन यो।
होइन यो हाम्रो। Oh my God. Oh. Okay, एक परेसमा मुन्टा टिपियो। बिँ यहाँ हेर्नुहोस्, 1 केजी जति छ, अर्कोमा पनि छ। बिँ चाहिँ मेरो फेभरेट हो, त्यही भएर धेरै बोक्यो।
त्यसरी नबोक्नु।
फर्सी तिनवटा मात्रै बोकियो। यहाँ छ,
यहाँ अर्को पनि छ, यो पनि हाल्नु। फर्सी
त्यो हुँदा यहाँ धेरै छ। यहाँनिर फर्सी देखिन्छ।
सिजरले काटिहालेछ नि।
वा यही हो है बारी, यसरी हिँड्नुपर्छ सुइसुई। काँक्रा छ यो बिचमा, त्यहाँ बिँ मकै अनि यता फर्सी, अनि यो हुँदै गयो।
नानी डबल पारेर बोक्न नानी यो फर्सी।
ल अब हिँडेको हामी
बलियो हो बापु।
अरू सबै त्यस्तो छ।
अमेरिकनका फार्मर।
के मजाका घोडा यार। भाइ के हो नि यिनीहरूको?
एक प्लास्टिक फर्सीका मुन्टा, फर्सी बिँ गरेर टोटल भयो।
भाउजू नलानु हुन्थ्यो।
अन्तिममा केही भन्नु छ मामालाई?
केही छैन, म त यो दुईवटा फर्सी भयो।
ल यो अर्कै ठाउँमा किन्ने भयौँ, किनभने यहाँ अलिकति मुगो भयो।
मकै अर्कै ठाउँमा गएर ल्याउँछु। यहाँ पाँचै घोडा मात्रै हुँदा अलिक
त्यही $1 को $2 हो कि $1 को, $1 को 5 गवा दिँदा पनि मुगो भयो हामीलाई, किनभने त्यति सस्तो पाउने ठाउँ छ।
$1।
यसले पाकेका धेर बोकेन।
$1 को दर्जनै पाउँछ अरे यो तलतिर।
एउटा चाहिँ बिउ राख्नु है रातो।
ए रातो चाहिँ बिउको लागि हो मम्मी, रोप्नको लागि एकदम।
ल म अघि हाल्दैछु।
ए सबै फालिदिनु भयो रातो जति, त्यति छुच्चा छन्। ल जाउँ,
ए मैले सबै हरिया टिपेँ।
ल फटाफटी
खोइ म एउटा बोकिदिन्छु, अर्को पनि लिनु, एउटा पनि लिनु।
भाउजूको बिउ यहीँ छ।
आउनु है, आउनु है।
त्यति नै ला यहाँ रहेछ। यो कसले टिपेर बिर्स्यो? ए ए
ए ऊ हालौँ हालौँ हालौँ, हालिहालौँ।
यसो काट्नु भनेपछि बी प्याक्कै नहुने।
यहाँ देख्न सक्नुहुन्छ मकै बारी, अघि घोडा यता हालेको छ। आउनु छ।
अन गरिस्?
यो देख्न सकिन्छ आज हामीले सबैभन्दा ठुलो बडेमानको यो माइली माइजूले भतेर खुवाउने अरे, साह्रो सस्तो भतेर भयो नि त, $5 $5 छ।
तिजको दार हो, तिजको दार।
फर्सीको सुप हो।
फर्सी
फर्सीकै सुप, फर्सीकै भात, फर्सीकै सब्जी खानु होला अब।
अचार पनि फर्सी।
अचार पनि सबै फर्सी फर्सी।
अचार पनि फर्सीकै, अनि आफू पनि फर्सी जस्तै भएर हिँड्नु। ल ठिक छ, हुन्छ।
ल गयौँ हामी। ल साथी गयौँ, ल फेरि भेटौँ। आलु चाहिँ भए लाँदा हुन्थ्यो, म यहाँ आलु र
आलु उतापट्टि छ होला हौ, त्यो पर कहाँ
दुध भन्नुहुन्थ्यो, उता तलतिर छ त, उता यहीँबाट पस्नु।
कहाँ? ए अँ छ, उति छ दिदी, लाने भने।
दुध लिएर जाउँ। म नि एक जर्किन लान्छु, मकैको माम पकाइदिनुपर्छ कि यस्तो मिठो हुँदैन नि हौ दाजुलाई।
अँ ए
आज त चाहिँदैन नि त केही।
के गर्नु हो त?
झोलै लगाइदिनु।
गाडी लडाउनु पर्छ कि
पर्दैन। ल यही हो फार्मर कस्तो हुन्छ भन्नु, यस्तै ठाउँबाट सब्जी किनेर लाने हो। अझ नेपाली धेरै आएका छन्, पहिला आएको ठाउँ यही हो नि त।
अनि यो त
अब हामी अर्को लोकेसनमा जान्छौँ जहाँ चाहिँ मकै अलिक सस्तो छ। मेरो सर्ट अघि बिग्रेछ फर्सी बोकेको देख्नुभयो नि, यस्तो हुन्छ फार्मिङ आएको बेला। साइलो माले एड्रेस दिनुहुन्छ, त्यसमा जाँदैछौँ अब। यो एरियाको चाहिँ यताको ल
ओके।
उयो रुखमा फुल चाहिँ
ओए तर कता हो बाटो?
यता हो, म देखिरहेको छु।
यतै यो बाटो
तपाईँ आउनुभएको थियो त हौ, कति छिटो बिर्स्यो।
ए होइन होइन, अघिल्लो आएको एड्रेस।
घर चाहिँ यता हो, थाहा छैन। यो हेर्नु नि, अगाडि देखाउनु नि तपाईँ चाहिँ।
ए ल आम्मा हो,
लो देख्न सकिन्छ है कतिको उकालो छ भनेर दर्शकले।
हजुर
यो चाहिँ फल ल ल ल ल ल ल जाँदैछ।
यसरी जाँदैछ, एकदमै उकालो छ त्यो परको डाँडो होइन, एकदम राम्रो छ।
सट्टै कटेपछि आफूले फिलै पाइन्छ कत्रो उकालोमा आइएछ भने कोन। अब यहाँ पनि मकै बारी आउँछ है ठक्कै, यो कटिसक्दा डाँडो हेर्नुहोस् है।
आम्मामा मकैबारी
ठक्कै मकै बारी छ।
आँखामा पसिना परेछ कि ओलो पनि चिलायो।
यहाँ रोकेर पनि फोटो खिच्न सकिन्छ, त्यति राम्रो छ। लु हेर्नु, ओ मकै बारी
के को मकैबारी हुन्थ्यो? ए हो रहेछ नि, ह कति राम्रो जग्गा हो साला,
यहाँ हेर्नु कति चाहिँ दामी रहेछ, देख्न सकिन्छ। वा
ठक्क साला।
होइन है,
हेर न कति राम्रो मकैबारी।
वा।
त्यही भयो सातकै त्यसैको।
हामी अर्कै लोकेसनमा आएका छौँ जहाँ चाहिँ दुध पनि बेचिन्छ, मकै पनि बेचिन्छ। मकै चाहिँ $1 को 1 डजन अरे, $10 तिर्दियौँ। अब ऊ जान्छु म जान्छु, पैसा चाहिँ दिइहाल्नु भन्यो, पैसा $10 दिएको। अब बारीमा ऊ गइन्छ ऊ पर, जति टिपे पनि मतलब भएन। मकै बारी त्यही हो। म चाहिँ यहाँ दुधका लागि पर्खिँदैछु। दुध पनि लाने हुँदा 6 जर्किन जति यहाँ म त्यही पर्खिरहेको छु। अहिले दुध कसरी हाल्छ ग्यालनमा त्यो पनि देखाउनेछु तपाईँहरूलाई। गनाएर यहाँ चाहिँ यो लगाउनै पर्ने रहेछ, साह्रै गनाउँछ। फार्म त हो होइन, यस्तो ओपन एरिया छ। गाई कस्तामा हुन्छ भन्नुहुन्छ होला, गाई यहाँ हेर्नुहोस् लहरै छन्, यसरी राखेको छ हो, नम्बर लगाएका छन् गाईलाई। म त गाई जस्तो पनि गर्न सक्छु नि त दर्शक, कति छन् ल दुध चाहिँ यसरी भरिन्छ है। यो चाहिँ दुधको ट्याङ्की हो। दुध कसरी भरिन्छ भन्ने चाहिँ तपाईँहरूलाई थाहा भइहाल्यो। दुध यसरी भरिन्छ मजासँगले। यो चाहिँ बाछालाई खुवाउनको लागि थुन बनाएको अरे, यहाँ देख्न सकिन्छ। त्यहाँबाट बाछाले खान्छ अरे। अनि मैले दुधको पनि पैसा दिइसकिसकेँ, टोटल गर्दा 18 भएको रहेछ। त्यति मजाको मान्छे है, ग्यालन फुल गरेर चाहिँ टिप्स पनि अलिकति दिएर, किनभने त्यति सस्तो दुध छ त्यो दिएर। अब यहाँ म अलिकति अघि बढ्दैछु गाडीमै, किनभने यहाँ बाटामा चाहिँ मम्मीहरू टिप्दै हुन्छ। मकै चाहिँ यो दुइटै यताको पनि हो उताको पनि हो, 1 डजन पर डलर हो। $1को 1 डजन पाइन्छ। कति डजन टिपिसक्नु भएको चाहिँ थाहा छैन। यहाँ माइजूलाई देखिन्छ, फेरि बाटाभरि हुनुहुन्छ। म उहीँ गएर फिल्ड रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु होला। ल यहाँ यसरी बारीका बारी मकै टिपाइ भइरहेको छ दर्शक, देख्नुभयो। लोड गरे उहाँहरू अर्को चोर, ऊ अर्को चोर हो।
कति हाल्नु म त
त्यति नै पुगेकै छैन भन्दैछ ऊ मान्छे।
उहाँ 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 यता
एक डजन 10 डजन त पुग्यो नि हालले।
आया
आयो त्यस्तो छ मकै टिपाइ।
अझै पुगेको छैन,
उतापट्टिको साइडमा बनाइदिएको मैले। मकै टिपाइ यस्तो छ है दर्शकबिन। कतिको पिल्छी आयो तपाईँलाई टिप्दाखेरि?
पिल्छेन अलग्ग गरेँ नि त म, एकदम राम्रो गरी गर्ने मान्छे
पिल्छी आएन? ए मजाको रहेछ बिचरा त्यो
भयो। यहाँभन्दा धेरै लग्ने।
हो।
लु भाउजू, यो काहीँले के गरेको, यो कसरी हाल्नु?
भयो बहिनी भयो,
काल दिदी
कहिले भयो।
मम्मी भयो आँट्दैन, गाडीमै नअट्ने भयो नि त।
काल दिदी अगाडि भान्जा दुध चाहिँ अगाडि राख्नुपर्छ नि त तिमीले, अगाडि उहाँ ऊ जाऊ त तिमी जाऊ त,
ल अब मकै हजुर अँ हो अगाडि राख्नु नि। ल
म लान्छु म
मोतीबाट लु जाऊ,
ल अगाडि मिलाउनु,
दुध अगाडि, दुध अगाडि,
ए ल भाइ ल, भर्खर भएको रहेछ।
मजाले टिपेर आएको छु। ए दुध अगाडि हाल्दैछन्,
दुध सबै अगाडि, दुध अगाडि, दुध अगाडि।
जति टिपे पनि यहाँ मतलब छैन। $5 दिएको जति टिपे
किन लान्न हौ?
कतिवटा
हाल्नु न कतिवटा ल छवटा आउनुपर्छ, छवटा खाँदा सुसी सुसी कल्याण पुग त सबैलाई।
हालिदिएको छ मामालाई पनि।
यहाँ आउनु, मकै हाल्नु, यो मकै हाल्नु आउनु
पछाडि हालौँ है मकै चाहिँ,
मकै त्यहाँ हाल्ने कसरी अब
पछाडि त्यो दुध निकालेको ठाउँमा।
आउने कसरी बोक्नु पर्छ उता हाल्नु त।
एकछिन है।
अरू पनि को को भिडियो गर्ने धेर भयो क्या, मकै बोक्ने कम छन्।
पहेँलो बोरा भन्दै
मम्मी चाहिँ त भिडियो हेर्नु होइन, उहाँ छिटो नै अबर परिसकेको छ। वा
मारे
ओइ लु हिँड।
ल ल
मारे मारे। यहाँ एक घोघरो आएछ।
ए त्यसले भन्यो कि के भन्यो भने नि कहिलेकाहीँ त्यहीँ पुर्याउँछ अरे, किनभने त्यो एड्रेस नम्बर चाहिँ त्यहाँको अरे नि त।
लु जाउँ,
लु जाउँ।
ओ जाउँ,
खै मेरोले ल्याएको
उताबाट चढ्नुपर्छ, यताबाट गाडीमा।
लागेन मामा,
अलि मैले लगाऊ, म जान्दैन त्यो गाडीको।
के साह्रो आत्तिनु भएको।
म चढ्छु भाउजू।
अब यति हो, हामी हिँडेको है दर्शकबिन। हेर्नुहोस् कस्तो मजाले यो सनसाइन भएको रहेछ। आजलाई यति नै, अब अरू अरू बिचमा जोडिन्छ। Delivery case, डेलिभरी एक गाडी छ आज।
delivery case आयो। लु त घरबाट बाहिर निक्लियो त डेलिभरी केस, यो जम्मै डेलिभरी केस हो।
मकै छ, मलाई फ्याटो के के हो, दुध के के छ भनेर भनि नसक्नु छ।
ल
निकाल्दै जाउँ न। गराज खोलेकै छ भइगयो नि।
गराज खोलेछ,
ल म हेल्प गर्छु है मामालाई।
हेल्पै गर्नु पर्दैन, मकै भर्तै लडेको।
It's a beautiful day in a neighborhood. अब चाहिँ घर आइपुगेको छ। ठक्क देखिरहनु भएको छ व्हाइट हाउसको सेपमा छ हाम्रो घर चाहिँ। चारवटा ठक्क फलम पनि अगाडि हुँदाखेरि चाहिँ त्यस्तो दामी देखिन्छ। अब मामाहरूकोमा अन्तिम कान्छो मामाहरूका अलिअलि सामान पुर्याइदिनु पर्नेछ। आजलाई त्यति नै। आज साह्रै बिजी दिन भयो। हामी एक थोक सोचेर मेलबक्समा पनि के आएछ, हलिउड केसिनोको अहिले गेम पनि त यो मलाई चाहिँदैन। यो चाहिँ हाम्रो मेलबक्स भइगयो होइन। आज लेटरहरू केही आएको रहेनछ शनिबार। अब विशेष गरेर चाहिँ कान्छोमाले ठक्कै कल गर्नु। ल त दर्शकबिन, आजलाई भिडियो यति नै। आजका धेरै रमाइला दृश्यहरू हामीले खिचेका छौँ, हेरेर तपाईँलाई मनोरञ्जन लिनुभयो भन्ने पूर्ण आशा लिएको छु। हस्त नमस्कार।
अनि बोडी सोडी केही थिएन आज त।
अन्तिममा चाहिँ यस्ता पुग्यो दर्शक, भिडियो भइरहेछ नि त, त्यसमै जडियो।
त्यो आदि हाल्नु होला हो।
अरे हुन्छ नि, तातो चाहिँ खानै गर्दा हुन्छ त।
पर्सि आऊ,
आथा अब
खाउँ यहीँ नजिकै छ हौ।
आथा भयो भन्दैछ,
आज चाहिँ मेरो यहाँ भाइ बहिनीहरू गएर ल्याएँ, म त भ्याइनँ कि।
ए भाउजू आएर
बलिरहेछ।
आउनुहुन्न अनि?
आऊ
जुङ्गे मकै पो रहेछ त, जुङ्गे मकै
ठेगाना चाहिँ छ अरे, ठेगाना छ
छ।
सबै जुङ्गा छ त।
हाम्रादेखि नजिकै रहेछ कि,
मकै
ल्याङ्कास्टर होइन। मै ठाउँ है, मै ठाउँ है।
पिताजी राख्नु ओ गिलास अलरेडी थियो।
होइन, अर्काको गिलास चाहिँ थियो तर खन्तीवाला मकै लिएर
ए होइन, अनि त थियो ल त गिलास त थियो नि त।
My God.
आएको हुन्थ्यो।
ओ ठिकै छ।
यसलाई यसो गर्नुभन्दा पनि यसलाई उँधो चाहिँ आगो फुकेर माथि चाहिँ मकै राखेर पाइएको थियो भने नि टार टार्यो भने त।
यो बिल्लिहाल्छ।
नत्र भने उँधो चाहिँ आगो लाउनु भने नि सही हो नि, सही हो नि।
भइरहेछ है।
यिनले कति के किन्ने भनेदेखि त किन्ने काम नभए एक खेप खाइन्छ मकै।
वर्षमा एकचोटि खाइन्छ।
मसिना झिना मसिना थिए। अनि धेरै मान्छेले चाहिँ त्यसको पछाडि नै मन
ए पर पनि त्यो देख्थेँ म।
हजुर, अब
पराएन, जति हेर्न आयो नि मान्छे।
तिसको खिर खाने? को?